नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति तरङ्गित भएको छ, नागरिक सरकार बनेको छ र जेनजीको साथ पाएको भनेको सरकारप्रति पनि अहिले विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। जेनजी विभाजित हुन खोजेको भनेर पनि भनिएको छ र जेनजी उमेर समूहभित्र देखिएको जुन खालको विविधता छ त्यसले अब जेनजी आन्दोलन के हुन्छ भन्ने पनि प्रश्न उठान भएको छ। सुशीला कार्की नेतृत्वको सरकारको विस्तारको निरन्तर जारी छ, तर विस्तारमा केही समस्या देखिएको छ र जो मन्त्रीको लागि चर्चा हुन्छन्, सिफारिस हुन्छन्, तिनी पात्रहरू किन विवादित हुन्छन् र ती पात्रहरू विवादित हुनुको कारण के हो र सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री बन्नको लागि मन्त्री बन्ने पात्रहरूको विषयमा पहिले नै अनुसन्धान गर्नुपर्छ कि भन्ने पनि टीका टिप्पणी र सामाजिक सञ्जालमा त्यो खालका व्यङ्ग्यहरू पनि भइरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारको पहिलो दायित्व भनेको विशेष गरी सुशासन हो र भ्रष्टाचारलाई पाता कस्ने र त्यसपछि मात्रै निर्वाचनको मिति तोकेको छ, त्यस मितिमा निर्वाचन गर्ने भनेर जेनजेले आफ्नो मागमा पछि सरेका छैनन् र जेनजेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग पनि छोडेका छैनन् र त्योसँगै अहिलेको यो सरकारले त्यो माग पुरा गर्न सक्दैन पनि भनिरहेका छन्। त्योसँगै पुराना राजनीतिक दलहरू जेनजीको विद्रोह पछाडि अलि शिथिल जस्तो देखिएका थिए, फेरि टाउको उठाउने प्रयास गरिरहेका छन् र यो बीचमा धेरै राजनीतिक दल खोल्ने प्रतिस्पर्धा पनि चलेको छ र चर्चा पनि चलेको छ र यही बीचमा विभिन्न खालका अभियन्ताहरू पनि चर्चामा आइरहेका छन् र उनीहरूलाई पनि मन्त्री बनाउने चर्चा भइरहेको छ र कोही चर्चामा आउँछन्, सेलाउँछन् र कोही चर्चामा मन्त्री बन्नको लागि ठिकठाक भइसके पछाडि बाहिरिन्छन्। र यस्तो किन भइरहेको छ? किनकि पुराना राजनीतिक दलहरूले यो सरकारलाई अत्यन्तै गम्भीरताका साथ र नजिकबाट निहाल्ने प्रयास गरेका छन्। उनीहरूले पाएसम्म यो सरकारलाई असफल पार्ने प्रयास पनि गर्छन्। त्यसकारण सरकार अब्बलताका साथ प्रस्तुत हुनुपर्ने पनि बताइएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ दलित अधिकारकर्मी, दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार। यहाँलाई स्वागत छ।
धन्यवाद है।
आराम हुन्छ?
ठिक छ,
अब बहुचर्चित सरकार सुशीला कार्की नेतृत्वको जेनजी नागरिक सरकार, सुशीला कार्की नेतृत्वको सरकार जुन खालको विद्रोह भयो, जुन खालको परिस्थिति बन्यो, त्यस पछाडि सरकार बन्यो, त्यो सरकारको तपाईँ श्रम मन्त्रीको लागि सिफारिस हुनुभयो र लगभग तपाईँ शपथको लागि तयारी अवस्थामा पुग्दाखेरि तपाईँलाई विभिन्न खालका अभियोगहरू सार्वजनिक भए। यो जुन खालका अभियोगहरू अहिले तपाईँ पछिल्लो समय एउटा विद्युतीय कारोबार मुद्दाको अभियुक्तको रूपमा 50,000 धरोटीमा तपाईँ रिहा हुनुभएको छ काभ्रे जिल्ला अदालतबाट। म छलफल यहाँबाट प्रारम्भ गर्छु र यो जुन जुन खालका मुद्दाहरू लागिरहेका छन् त्यसमा के तपाईँ साँच्चै नै अभियुक्त हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। तपाईँले भनेको जस्तो पहिला सुरुमा त चाहिँ मन्त्री हुन ठिकठाक परेको बेलामा वा नाम काटियो र यो खालको अभियोगहरूको सन्दर्भमा पहिला म स्पष्ट के पारौँ भने तपाईँ र तपाईँको प्रिय कार्यक्रम मार्फत म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि छैन। म मन्त्रीको दौडमा, लेखलेखको दौडमा छैन। खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्री बन्दैछ अरे भन्ने कुरा मैले पनि मिडियाबाट थाहा पाएको हो।
ए खगेन्द्र सुनार मन्त्री बन्दैछ र श्रम मन्त्रीको लागि सिफारिस भएको छ भनेर तपाईँले सञ्चार माध्यमबाट मात्रै थाहा पाउनु भएको, त्यसभन्दा अगाडि तपाईँसँग मन्त्री परिषदले अथवा प्रधानमन्त्रीले छलफल गर्नुभएको थिएन।
मन्त्रीमा चर्चा छ भन्ने हो होइन, त्यो ओहो होइन। अब छलफलको सन्दर्भमा अहिलेको जो सरकार बनेको छ त्यो सरकारको पृष्ठभूमि अघि पछिका सरकारको भन्दा केही फरक छ। अहिलेको सरकार निर्माण गर्नेको सन्दर्भमा स्वयं तपाईँहरूलाई पनि यो क्याबिनेटमा बसेर काम गर्नुपर्छ कि त कहीँ कतै सरकारको नजिक बसेर काम गर्नुपर्छ कि त भन्ने खालका प्रस्तावहरू लगभग लगभग बजारमा अलिकता केही चिनिएका अनुहार, केही गरिरहेका कामहरू, अझ बजारमा गरिरहेका कर्महरूको आधारमा चाहिँ एउटा खालको छलफलहरू भइरहेको छ। त्यसैले म तपाईँलाई स्पष्ट के पारौँ भने यसलाई धेरै अतिरञ्जित नगराइकन सरकारमा सहभागी हुने विषयमा मैले कतै लबिङ गरेको पनि छैन, म अहिले पनि छैन। म मन्त्री नबन्दै गर्दा पनि मेरो अनुहारको एक्सप्रेसन तपाईँ यही देखिरहनु भएको छ, अहिले पनि यही देखिरहनु भएको छ, म कुनै तलमाथि छैन। त्यसैले मैले मिडियाबाटै
मन्त्री नभएपछि तपाईँ शिथिल र तपाईँ निराश चाहिँ हुनुभएको छ कि छैन?
होइन, म एउटा अब त्यसमा दोस्रो चरणमा जाउँला। त्यसैले म पहिलो चरणमा के सकाइदिउँ त एउटा कुरा भने म मन्त्री बन्ने कुरा बन्दैछ अरे भन्ने कुरा मैले पनि मिडियाबाट थाहा पाएँ, मन्त्री बन्दै गर्दा विवादमा पर्यो भन्ने कुरा मैले त्यो पनि मिडियाबाट थाहा पाएँ, यतिवटा मुद्दा लागेको छ भन्ने कुरा त्यो पनि मैले मिडियाबाट थाहा पाएँ, र त्यसपछि नाम काटियो रे भन्ने कुरा पनि मैले मिडियाबाट थाहा पाएँ। त्यसैले गर्दाखेरि यसलाई स्पष्ट के बुझौँ भने म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि यो उसमा रहँदैन एउटा कुरा।
तर यी मैले क्रस प्रश्न गरेँ, यदि फेरि प्रस्ताव आयो र अहिले त तपाईँ धरोटीमा छुट्नु भएको छ, यो सबै मुद्दाहरूले किनारा लागिसके पछाडि फेरि मन्त्रीको लागि प्रस्ताव आयो भने स्वीकार्ने कि नस्वीकार्ने?
अब होइन, तपाईँले भनेको जस्तो हामी अहिले जो बाटोमा हिँडिरहेका छौँ यो हाइवे पुग्ने ठाउँ भनेकै एक दिन सिंहदरबार पुग्नुपर्छ भनेर हिँडेको हो। यो कुनै जोगी हुने बाटो होइन। यो कहीँ न कुनै कुनै न कुनै बेला समाजलाई नेतृत्व प्रदान गर्नुपर्छ, कुनै न कुनै बेला देशलाई एउटा जिम्मेवारी प्राप्त भएको बेलामा देशलाई कहाँनिर योगदान र बलिदान कहाँनिर चाहिन्छ र कुन भूमिका देशलाई आवश्यकता पर्छ र त्यो बेलामा के भूमिकामा उभिन सकिन्छ भन्ने कुरामा त त्यसमा हामी त हिजोदेखि नै तयारीमा छौँ। अहिले हामी जे काम गरिरहेका छौँ कुनै न कुनै बेला सिंहदरबारबाट देशलाई सही दिशानिर्देश गर्नुपर्छ भनेर हिँडेको हो। यसमा कहीँ पनि कुनै कुराको पनि ऊ छैन। मैले फेरि पनि भने अहिलेको मैले फेरि पनि होइन, एउटा कुरा एकपटक मात्र होइन, यसलाई एकपटक र पटक पटक भन्दा पनि मैले भन्न खोजेको कुरा के हो भने अहिलेको विषम परिस्थितिमा सुशीला आमा नेतृत्वको सरकार जे बनेको छ अहिलेको यसमा सुशीला कार्की सुशीला आमालाई हामी मन्त्रीको रूपमा आवश्यक छ वा छोराको रूपमा आवश्यक छ, सिंहदरबारभित्र आवश्यक छ वा सिंहदरबार बाहिर आवश्यक छ, हामी जहाँनिर बसे पनि हिजो मन्त्री नहुँदै गर्दा पनि बाहिरबाट बस्ने कुरा, भोलि बन्दै गर्दा पनि भित्रबाट बस्ने कुरालाई, त्यही भएर अहिलेको सरकारलाई हाम्रो योगदान र बलिदान कहाँनिर चाहिन्छ।
एकपटक सिंहदरबार छिरेर मुलुकको नेतृत्व गर्ने।
मैले योभन्दा अघिल्लो सरकार केपी ओली नेतृत्वको सरकारमा दलित नपर्दै गर्दा माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर मैले दलितलाई खै भनेर मैले सोधेर त्यहाँ उभिएँ। तर मैले यो सरकार बन्दै गर्दा मैले के भनेको थिइनँ भने कदम कदाचित यो सरकारमा दलित परेन छन् भने पनि म विरोध गर्दिनँ। किन? हाम्रो कारणले शपथ ग्रहण 2 मिनट पनि पछाडि सर्यो भने देश कुनै ठुलो भल्खाडोमा जाने अवस्था हुन सक्छ, देश सङ्कटमा जान सक्छ। त्यसैले देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू, यसमा मेरो सिधा स्लोगन छ। देश रह्यो भने जात, वर्ग, क्षेत्र, धर्म, लिङ्ग, महिला, पुरुष, दलित, जनजातिका कुरा गरौँ, देशै रहेन भने कहाँ कुरा गर्ने? पहिला त्यो एउटा अस्तित्व रह्यो भनेर त्यहाँभित्र आफ्नो अस्तित्वको लडाइँको कुरा छ। त्यसैले गर्दा देश अहिले जे सङ्कटमा परेको छ यो बेलामा हामी सरकारको पक्षमा छौँ। म सरकारमा भए पनि नभए पनि म सरकारकै प्रतिनिधिको रूपमा वा सरकारको
सुशीला कार्की नेतृत्वको सरकारको तपाईँ खम्बा भएर सरकारमा भए पनि मन्त्री नभए पनि खम्बा भएर तपाईँ उभिनुहुन्छ।
मैले डेफिनेटली मैले के भने, मैले भने म सरकारकै प्रवक्ताको रूपमा कहाँनिर उभिनुपर्ने हो। यो अहिलेको अवस्थाको प्रवक्ताको रूपमा, यो समाजको प्रवक्ताको रूपमा, यो समाजको विषम परिस्थितिलाई मध्यनजर गर्दै हाम्रो बोलीले कहाँनिर दुईजना मानिसहरूलाई पनि वा यो समाजलाई पनि यो समयलाई कहाँनिर सहज बनाउँछ। मैले फेरि पनि भने सरकारमा नहुँदै गर्दा पनि म बाहिर एउटा नागरिक सरकारको प्रवक्ताको रूपमा, नागरिक हुनुको नाताले नागरिक सरकारकै प्रवक्ताको रूपमा हामी जिम्मेवारी लिएर ठिङ्ग उभिन तयार छौँ।
तर तपाईँको नाम मन्त्रीमा चर्चामा आइसके पछाडि केही आलोचकहरूले के भने भन्दाखेरि 2-4 दिन माइती घर मण्डलामा साङ्लो बाँध्दैमा साङ्ले सुनुवारलाई मन्त्री, त्यो पनि आरोप लगाए।
ठिक होइन, त्यो तपाईँले भनेको जस्तो अझ यो त साङ्ले सुनार भयो, अझ त्यो कामै नलाग्ने सुनार, यो अछुत सुनार, यो सूत्रलाई, यो दलितलाई कहाँबाट त्यो सम्मान गर्न सकिन्छ भने अनि तपाईँले गरेको डेफिनेटली सही कुरा हो। तर स्पष्ट के कुरा पार्यो भने हामी आज आएर माइतीघर मण्डलाबाट चिनिएको होइन। हामीले जे पृष्ठभूमि, यो आन्दोलनको पृष्ठभूमि मन्त्रीमा जे खालको चर्चा भएको थियो यसै भएको हो त, त्यो यत्तिकै हुत्तै फुत्तै सुत्तै च्याउ उम्रेको जस्तै एक रात पानी परेर घड्याङ्ग आकाश गड्किन बित्तिकै भएको हो त, यो होइन। यसका पृष्ठभूमिहरू पछाडि धेरै कुरा छ। त्यसैले अहिले तपाईँले भनेको जस्तो यो बिचमा धेरै खालका टिका टिप्पणी भयो, अघि तपाईँले थोरै मुद्दाका सन्दर्भ पनि यसमा जोड्नुभयो। त्यसैले म यसलाई कुरा टुङ्गाउँदै कसरी लिएर जाउँ भने एक नम्बरमा म मन्त्रीको दौडमा, लिगलिगको दौडमा छैन। दोस्रो नम्बरमा मन्त्रीमा भए पनि नभए पनि, सिंहदरबारभित्र भए पनि बाहिर भए पनि म सरकारको पक्षमा छु। अहिलेको सरकारले लिएको म्यान्डेट पुरा गर्ने सन्दर्भमा योगदान र बलिदान कहाँनिर चाहिन्छ, हामी तयार छौँ, सरकार सफल बनाउनुपर्छ। तेस्रो कुराको सन्दर्भमा हामीमाथि जे मुद्दा आरोप प्रत्यारोपहरू जेहरू भइरहेको छ, म स्पष्ट रूपमा तपाईँलाई अहिले र तपाईँको प्रिय कार्यक्रम मार्फत सबैलाई के अपिल गरौँ भने जसरी एउटा बिरामी डाक्टरको अगाडि बस्दै गर्दा आफूमा रोग लागेको हुन्छ तर त्यसलाई त्यो केही कुरा थाहा नहुन सक्छ, त्यसै गरी मिडियाले मेरो सर्लङ्ग भिडियो एक्सरे गरेर जे कुराहरू बाहिर निकालिदिएको छ यसको लागि तपाईँ जस्ता सिनियर दाईहरू, अलि तपाईँहरू हाम्रो मिडियामा पनि हामी यही रेडियो टेलिभिजनबाट आएको एउटा भाइ पुस्ता हुनुको नाताले पनि तपाईँहरू दाई पुस्ता अहिले लगभग लगभग सबै मिडियाका सम्पादकहरू हुनुहुन्छ। म सबै दाई पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई तपाईँलाई अझै पछि मुद्दामा दोस्रो चरणमा प्रवेश गरौँला दाई। मैले पहिलो चरणमा तपाईँलाई भन्नु परेको कुरा, मलाई साथीहरूले भन्नुभयो त्यो बारेमा नहुने समाचार पनि आयो, कतिपय मिडियाहरूले माफी पनि मागे। मैले भने त्यो माफी पनि माग्नु पर्दैन, अब होइन मैले हो केले संसार गरे पनि।
केही सञ्चार माध्यमले समाचार डिलिट पनि गरे होइन, तपाईँको बहुबिहा सम्बन्धी समाचारहरू डिलिट भए।
अनि मलाई साथीहरूले अब यसमा ठिक छ के उसमा चाहिँ, अनि मैले कतिपय साथीहरू मलाई के भने यस्तो झुटो समाचारको विरुद्धमा प्रेस काउन्सिलमा जाउँ, साइबरमा जाउँ, कतै गएर मुद्दा मामिला गरौँ, कतिपय अलिकता साथीहरूले मिडिया घेरौँ, उतापट्टि जाउँ, आन्दोलन गरौँ। मैले भने पत्रकार र दलित मेरो कुनै पनि एङ्गलबाट दुश्मन हुँदैनन्।
किनभने म मेरो रहरको पेसा, म रेडियो टेलिभिजनको एउटा माइकबाट आएको एउटा पत्रकार हुनुको नाताले पत्रकारलाई कतिपय कुरा सबै कुरा सम्पादकले गर्छ भन्ने पनि छैन। डेस्कमा बसेका मानिसहरूलाई केही कुरा बजारमा आयो, अब होला त के अरे उसले हाल्यो, मैले पनि होला त के अरे भन्ने कतिपय कपी पेस्टले पनि यो भयो भन्ने एउटा उसमा लाग्छ। त्यसले गर्दा मेरो यति मात्र छ, तपाईँहरू जो दाइ टिमहरू अहिले नेपालको मिडियाहरूमा जति ठाउँमा नेतृत्व, कतिपय मिडिया सञ्चार माध्यममा त हामीले पनि काम गरेका छौँ होइन। कतिपय ठाउँहरूमा 2 दिन भयो भने मैले यो ऊबाट न्युज पढेको छु, मैले कुनै बेला 2 दिन भए पनि मैले सगरमाथाको यही सेटबाट 2 दिन भयो भने पढेको छु भनेको मतलब कहीँ कताबाट यो प्रति हाम्रो पनि एउटा लगाव र झुकाव छ। त्यसैले पत्रकारहरूप्रति मेरो कुनै पनि ऊ छैन। यसको लागि म सबै दाईहरूलाई कतिले माफी मागिदिनु भयो, सच्चाइ दिनुभयो, धन्यवाद भन्ने नै हो। तर मलाई एउटै मात्र गुनासो के हो भने फलानु यस्तो मान्छे हुँदै नभएको ठाउँमा बहुविवाहका आरोपित ठगी धन्दाका नाइके होइन, एउटा अन्डरग्राउन्ड यस्तो धन्दा, मलाई यस्तो ढङ्गले प्रेजेन्ट गरियो कि यो पुरै दाउद इब्राहिमको चाहिँ टिमको मान्छे, कुनै चाहिँ अन्डरग्राउन्ड टिमको मान्छे आज अचानक प्रकट भएर चाहिँ मन्त्री बन्दैछ भन्ने टाइपले जसरी चाहिँ उसमा गरियो। मेरो यति मात्रै छ। तपाईँ पाउनुहोस् है, म
बहुविवाहको मान्छे, अदालतको अपहेलना गर्ने मान्छे, सुर्खेतमा स्वास्थ्य संस्थामा तोडफोड गर्ने मान्छे, डाक्टरलाई कुटपिट गर्ने मान्छे, स्वास्थ्य कर्मीमाथि कुटपिट गर्ने मान्छे, त्यति मात्र र तपाईँलाई न्यायाधीशलाई अपशब्द प्रयोग गर्ने, मानहानि गरेको होइन, नवराज विकको मुद्दालाई अनावश्यक रूपमा उचालेको लगायतका थुप्रै खालका आरोपहरू तपाईँमाथि लागे।
पाउनुहोस् हो, डक्टरलाई पिट्ने मान्छे, अर्कोलाई हान्ने मान्छे, अपशब्द बोलेको, अदालतमाथि हानेको, तोडफोड गरेको, अपशब्द मानहानि गरेको, अब यसमा होइन अतिरञ्जित गरेको, समाज भाँडेको, डलर खाएको होइन, समाज भाँडेको, डलर खाएको, साम्प्रदायिकता भड्काएको, जातीय द्वन्द्व भड्काउन लागेको होइन, यस्तालाई मृत्युदण्ड दिने होइन होइन।
अधिवक्ता मनिषा गौतममाथि गम्भीर प्रकृतिको अपशब्द प्रयोग गरेको लगायतका लागे।
अब यसो गर होइन, अब नाम होइन लगायतका यसमा भयो। म तपाईँलाई स्पष्ट अब पताबाट पारौँ भने जति मिडियाका साथीहरूले, दाइ भाइहरूले जे कुराहरू साथीहरूले लेखिदिनु भयो यसको लागि धन्यवाद छ। तर मेरो एउटै मात्र अनुरोध छ, फलानु मान्छे यसो भन्दै भन्दै गर्दाखेरि चाहिँ नवराजका मुद्दालाई सुन्ने समयदेखि दलितका मुद्दालाई रात दिन नभनेर हात खुट्टामा नाङ्लो साङ्लो लगाएर बसेको एउटा दलितको युवा, त्यो दलितबाट आएको एउटा दलितको युवा अहिलेको सरकारमा मन्त्री बन्दै भनेर एउटा सम्पादकीय लेख्ने के जान्थ्यो त दाइ? केही जान्थ्यो? उपेक्षित उत्पीडनमा परेका यत्रो समुदायको त्यत्रो ठुलो अन्याय र अत्याचारका विरुद्धमा जिन्दगी दाउमा राखेर हातखुट्टामा नेल लगाएर लडेको एउटा युवा मन्त्री बन्दै भनेर दुई लाइन लेखिदिए के जान्थ्यो? आखिर यति भित्र हात हाल्नुभएको उहाँहरूले केही पनि भेटिएन लाग्छ, माफी माग्नु पऱ्यो, सरी मैले तँलाई त्यत्तिकै डिस्टर्ब गरेछु भन्नु परेन।
तर एउटा समाचारमा सरी भन्नु पर्यो, माफी माग्नु पर्यो, तर अरू त गाली बेइज्जती र अपहेलनाका मुद्दा त बाँकी नै छ नि।
मैले अब पढ्नुहोस् है, मैले एउटा होइन ठिक छ, पढ्नुहोस् पढ्नुहोस् है। अब यसमा जाउँ फेरि होइन, यसमा सिरियल बाई सिरियल जाउँ। मैले फेरि पनि भने, त्यसैले एउटा समाचारमा उहाँहरूले यसो भन्नुभयो, ठिक छ, मलाई फेरि त्यसमा मलाई केही छैन। मैले फेरि पनि भने मिडियाका साथीहरूप्रति हिजो पनि भेटिँदा जो साथीहरू सम्पादक हुनु, दाइ नमस्ते, मेरो अहिले पनि दाइ नमस्ते नै छ, धन्यवाद छ दाइहरूलाई। आगामी दिनमा कम्तीमा यो मुभमेन्टलाई सपोर्ट गरिदिनुहोस्। यो व्यक्तिगत कुरा मात्र होइन, यो एउटा मुभमेन्टको कुरा छ। त्यसैले कोही आउँदै गरेका मान्छेहरू छ भने कृपया सपोर्ट गरिदिनुहोस्, यति मात्र मेरो अपिल छ। अब मुद्दाको सन्दर्भमा जाउँ। दाइ, मैले जुन प्रकृतिको मुद्दाहरू खेपिरहेको छु, यो प्रकृतिको मुद्दाहरू संसारको सबै जघन्य अपराधभित्रको अपराध हो कि होइन, पहिलो कुरा। अहिले यसमा चाहिँ त्यो सामान्यतया मुद्दाहरू त म अहिले तपाईँ पनि यहीँ अगाडि बसिरहनु भएको छ, धेरै मुद्दा तपाईँ पनि खेपिरहनु भएको छ। मुद्दाहरू त तपाईँ पनि खुकुरीकै धारबाट तपाईँका प्रश्न पनि कम, त्यो छुराभन्दा कम छैन। तपाईँका प्रश्नले पनि धेरै भ्रष्टहरूको, धेरै देशद्रोहीहरूको मुटु त थरथरथर हुन्छ नि। तपाईँको यो टेबलमा बस्ने आँट सबैले पनि त गर्दैनन्, तपाईँको अगाडि आएर त्यो फेस गर्ने आँट भनेपछि हामीले जे प्रश्नहरू उठाएका थियौँ त्यो प्रश्न बोलेको कारणले हामीलाई मुद्दा लागेको हो। अब मुद्दा त यही हो नि होइन, चाहे त्यसलाई कानुनी भाषामा मिलाएर भन्दा अपशब्द, अपाच्य शब्द वा कुनै यसो भनियोला, कानुनको भाषामा त्यसलाई चारतिर घुमाएर भनियोला, बोलेको मुद्दा लागेको त हो हामीलाई।
यही हो। हो,
सार्वजनिक भ्रष्टाचार गरेको, सामूहिक बलात्कार गरेको, मान्छेको हत्या गरेको, भट्टीमा मान्छे जलाएको, उतापट्टि मान्छे काटेको, कुनै सार्वजनिक पद धारण गरेर सबै खाएको, अझै त्यति मात्र होइन, दलित कुरा अझ हो, कुनै त्यति मात्र होइन, अझै
भ्रष्टाचार गरेको, लागु औषधको ओसार पसार गरेको, रक्तचन्दनको काम गरेको, सुन तस्करी गरेको।
गरेको हो त्यो पनि होइन। अझै मैले चलाएको क्याम्पेनिङ भित्रै छिरेर हेर्ने हो भने दलितका लागि दलित अभियानको नाममा अभियान चलाएर खगेन्द्र सुनारको ठगी धन्दा हेर्नुहोस् भनेर आइदिए पनि ओहो मैले त कहीँ कतै बदमासी गरेको रहेछु कि भन्ने, कम्तीमा अभियानकै नाममा पनि यसले हेर्नुहोस् यसरी चन्दा आतङ्क मचाएको छ, यसरी खाएको छ होइन,
आयो त केही जेएनजी अभियानकर्ताहरू जेएनजीका नाममा जो देखेका सडकमा थिए तिनीहरू त आए त, तिनीहरूका नाम र आयो, तिनीहरूका मुद्दाहरू पनि आए त, विगतको पृष्ठभूमि पनि सबै खरपष्ट भए त।
आयो त बस हो। अब यसो भनौँ, होइन सबै उसमा आयो होइन, तर अहिले हाम्रो जति भित्र हात हालेर खोज्दा पनि कसो के देखिँदैन, केही पनि मान्छे यसले बोलेको त बोल्न त बोलेकै हो म त्यसमा बोलेका कुरालाई मैले फेरि पनि भने, भाइ मारेको छ, बहिनी बलात्कार गरेको छ, आमा बाउमाथिको बर्बर अन्याय र अछुत र अशुद्ध त्यो शूद्रहरूले खेपेको त्यो अन्याय र अत्याचारका विरुद्धमा त्यो भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर माइतीघर मण्डलामा चिच्याउन आएको मान्छे म नेपाली भाषाको परीक्षा दिन आएको हो त्यहाँ। तर यो भन्दै गर्दा फेरि मैले जे बोलेको छु त्यो ठिक बोलेको छु भन्ने होइन, गलत कुरा गलतै हो त्यो, चाहे आवेगमा आएर बोले पनि, चाहे विवेक गुमाएर बोले पनि, चाहे परिस्थितिवश बोले पनि, अपाच्य कुरा, अपशब्द बोल्ने कुरा, कसैमाथि मानहानि गर्ने कुरा, त्यो गलत कुरा गलतै हो।
केही कुरा गल्ती कमजोरी भएको छ भने मैले सुध्रिनुपर्छ। म समाजलाई सही दिशानिर्देश गर्छु भनेर हिँडेको मान्छे म आफै गलत हुन मलाई छुट छैन। पनि कतै कर्म गर्दै गर्दाखेरि दलित भएको कारणले मैले जे कर्म गर्छु त्यो सबै छुटकारा मलाई हुनुपर्छ भन्ने होइन। तर मेरो यति मात्र कुरा के हो भने कम्तीमा हामीले जे मुद्दाहरू उठाएका छौँ ती मुद्दाको ग्राभिटीलाई बुझेर, यसको घनत्वलाई अलिकता बुझेर, यसको गम्भीरतालाई अलिकता बुझेर यसले उठाएको मुद्दा के हो? सामान्य भ्रष्टाचार विरुद्धको अभियान थालेको मान्छे, माटो बचाउने अभियान गरिरहेको मान्छे, गौशाला निर्माण गर्ने, गाई कुकुर बिरालो बचाउने हिँडेको मान्छे र यत्रो मान्छेलाई नर्कबाट स्वर्गमा लिनुपर्छ वा यो अपमानको जिन्दगीबाट सम्मानको जिन्दगीमा लिएर हिँड्नुपर्छ भन्ने एउटा दलितले गरेको आन्दोलन एउटै हो त दाइ,
मुद्दाको विषयमा तपाईँले उठाएका मुद्दाका विषयमा मेरो कुनै पनि
होइन? त्यसैले मैले फेरि एकैछिन मलाई लागेको मुद्दाको विषय भनौँ
कमेन्ट छैन। तर तपाईँ जस्तो होइन, मैले भने तपाईँ जस्तो यतिको अभियान बोकेर मुलुकमा परिवर्तन गर्छु, एउटा जातिको आमूल परिवर्तन गर्छु, त्यो जातिको म समूल परिवर्तन गर्छु भन्ने व्यक्ति आफू सरको एउटा अधिवक्ता सञ्चारकर्मीलाई मैले भन्न खोजेँ मनिषा गौतमलाई ठमेलको बार कि हो कि नेपाल बारको हो भनेर तपाईँ सामाजिक सञ्जालमा लेखेको चाहिँ कति पक्ष भयो भन्ने प्रश्न हो।
हो, तपाईँले यसमा भनेको जस्तो अब यसमा अलिकति छलफल गरौँ। यत्रो मुद्दा उठिसकेपछि यसमा छलफल गर्न जरुरी छ।
तपाईँ यही मुद्दामा काभ्रेको अदालतबाट यही मुद्दामा तपाईँ 50,000 धरोटीमा छुट्नु भएको छ होइन?
अब पख्नुहोस् है, अब हो ठिक छ। अहिलेको मितिमा पनि अहिले पनि म तारिक धाइरहेको छु र अहिले पनि मुद्दा एउटा प्रक्रियामा छ। सम्मानित अदालतमा चलेको मुद्दाप्रति मेरो सम्मान छ, अदालतप्रति मेरो सम्मान छ।
अनि
अब म तपाईँलाई यसलाई कुरा टुङ्गाउँदै लिएर आउँ, होइन? अदालतप्रति मेरो सम्मान छ, चाहे रुकुमको अदालत, चाहे सुर्खेतको अदालत, चाहे काठमाडौँको अदालत, सर्वोच्च अदालत, चाहे काभ्रेको अदालत, जहाँ जहाँ मेरो विरुद्धमा मुद्दाहरू चलेको छ सबै ठाउँमा मलाई कहीँ पनि प्रहरीले हत्कडी लगाएर लिनु परेको छैन। सबै ठाउँमा म आफै उपस्थित भएको छु र अस्तिको काभ्रेमा चलेको मुद्दाको बारेमा पनि मलाई थाहा थिएन। पछि मिडियामा आइसकेपछि यो मुद्दा रहेछ, छान्दै खोज्दै जाँदा भेटियो र म आफै त्यहाँ उपस्थित भएको हुँ। त्यसैले अदालतप्रति मेरो यसमा स्पष्ट बुझाइ छ। ल अब अलिकता चाहिँ तपाईँले अघि भन्नुभयो यो बार कि त्यो बार भन्नुभयो, म त्यो व्यक्तिको नाम लिन चाहँदैन, कसैले आफूलाई लागेको स्पष्ट रूपमा पहिला सुरुमा के बुझ्नुपर्छ भने तपाईँले जो अधिवक्ताको नाम लिनुभयो उहाँले व्यक्तिगत रूपमा यति धेरै बदनामी गरिरहनु भएको छ एउटा उसलाई चाहिँ मैले यसो उहाँको अलिक पहिलेबाट हेरेँ, यो फलानो खगेन्द्र सुनारको विरुद्धमा मैले मुद्दा हालेँ भने मलाई खतरा छ कि छैन। मैले पछि उहाँको यसो पृष्ठभूमि अहिले पनि मलाई धेरै पत्रकार साथीहरूले फोन गर्नुहुन्छ, उहाँले सबैलाई त्यो भिडियोहरू पठाउने, होइन, सबैलाई चाहिँ फोन गर्ने, भिडियोहरू पठाउने, यो यसो हो त्यसो हो यसो हो त्यसो हो। एउटा वकिलले बहस गर्ने, पख्नुहोस् है, म तपाईँलाई एकैछिन यो होइन, त्यस्तो होइन, एउटा कुरा के हो हेर्नुहोस्, म त एउटा कुरा के हो भने म
तपाईँको कारण उहाँको जीवधनको असुरक्षासम्म भनेर उहाँले भन्नुभएको छ। कुनै धम्की दिनुभएको छ तपाईँले? तपाईँ त पब्लिक मान्छे हो, तपाईँ सार्वजनिक मान्छे हो।
तपाईँलाई सिधा भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई सिधा के भने मेरो लडाइँ राज्यसँग हो, मेरो लडाइँ माथि उहाँ, मेरो लडाइँ इन्टरनेसनल ऊ छ भने यो डोमेस्टिक लडाइँ हुँदैन। म जेलै जानु परेछ भने पनि सुन्नुहोस् न, मैले भने जेलै जानु परेछ भने म त्यो लेभलको मान्छेसँग लडेर जाँदैन के।
तपाईँको लडाइँ व्यक्तिसँग होइन।
मैले स्पष्ट तपाईँलाई भन्दै गर्दाखेरि के हो भने हामीले हानेको तीरले उहाँलाई छुँदै छुँदैन। उहाँ त त्यो एउटा मुद्दामा मलाई अहिलेसम्म पनि उहाँ घर कहाँ हो, नाम पुरा नाम के हो, कता हो, मैले त्यो व्यक्तिगत जाने कुरै होइन। म त एउटा सार्वजनिक ठाउँमा बसेको मान्छे, सार्वजनिक मुद्दा उठाएको मान्छे, मेरो विरुद्धमा त जसले पनि बोल्न सक्छ। हजारौँ हजार मान्छेले, लाखौँ लाख मान्छेले सेयर पनि गरेका छन्, लाइक पनि गरेका छन्, गाली पनि गरेका छन्। अब त्यो सबै केलाउन बसेर सम्भव छैन। त्यसैले म
अनि त्यो माने मैले खगेन्द्रज्यू, तर मैले भन्न खोजेको यतिको ठुलो राष्ट्रिय स्तरको मुद्दा बोक्ने मान्छेले किन त्यति तल झरेर शब्द प्रयोग गरेको भन्ने मेरो प्रश्न हो।
हो त्यति यति मात्रै हो। अब सुन्नुहोस् है, हो यति मात्रै हो मेरो भन्नु। मेरो नेपाल बारलाई वा नेपाल यहाँको कानुनी संरचनालाई मैले भन्नुपर्ने कुरा के मात्रै हो, मैले भन्नु खोजेको कुरा के हो भने मैले जब उहाँको त्यो सबै डिटेलहरू निकालेर हेरेँ, उहाँले यति धेरै अपशब्द मलाई बोल्नु भएको रहेछ, अपराधी हो, चोर हो, डाका हो, देश निकाला गर्नुपर्छ, यस्ता देशद्रोहीहरूलाई ठोक्नुपर्छ। एउटा वकिलको त्यो भाषा देखे चाहिँ मैले बोल्न खोजेको भाषा के मात्रै थियो भने सामान्य प्लेनमा चढ्दै गर्दा यो रेस्टुरेन्टले welcome भन्छ, रेस्टुरेन्टमा बारमा जाँदै गर्दा पनि एउटा कालो सर्टमाथि रातो टाई बाँधेको एउटा बच्ची आएर पनि सर के लिनुहुन्छ भनेर त पोलाइटली जसरी प्रस्तुत हुन्छ नि, एउटा सामान्य बारमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, होटलमा काम गर्ने मान्छेको प्रस्तुति त त्यो लेभलको हुन्छ भने नेपाल बारको सदस्य भएको मान्छेमा त्यो खालको पोलाइट हुनुपर्छ कि पर्दैन? मैले यति मात्र भनेको।
मेरो प्रति प्रश्न लु भन्नुहोस् त।
एकैछिन पढ्नु चाहिँ मैले क्लियर गरिदिन्छु। मैले भन्नु खोजेको कुरा के मात्र थियो भने म त आन्दोलनकर्मी हो, कहीँ कतै मलाई त्यो छुट छ, मेरो मुद्दाको हिसाबले, मैले बोल्ने हिसाबले, मैले लड्ने हिसाबले, म गरे बापत त्यो भोग्ने कुरा पनि उहाँले हालेको मुद्दामा म सर्वोच्चमा साधारण तारिकमा अहिले पनि म त्यो तारिक थामिरहेको छु, तारिक धाइरहेको छु, मलाई कुनै पनि आपत्ति छैन।
हो।
तर मात्र यति हो कि अपराधीहरूको पक्षमा प्लेन चार्टर गरेर सुर्खेतमा बहस गर्न पुग्न सक्ने वकिलहरू यत्रो दलितहरूलाई अन्याय पर्दा एउटा बजारमा निवेदन लेख्ने वकिल दलितले पाउनुपर्छ पर्दैन? एकैछिन पख्नुहोस् त, कानुनी उपचार स्वास्थ्यको उपचारभन्दा ठुलो उपचार हो कि कानुन स्वास्थ्यको उपचार एकछिन ढिलो हुँदा मान्छे मर्छ, तर कानुनी उपचार एकछिन मात्रै कम भइदियो भने त्यो बार बार बाँचेर पनि मर्नुपर्ने छ।
अब मेरो प्रति प्रश्न, तपाईँले जसरी यसको चाहिँ तपाईँले प्रतिवाद गर्न खोज्नुभयो, तपाईँ यही मुद्दा बोकेर साइबर ब्युरोमा गएर उजुरी हालेको भए होइन, यो विषय यति गम्भीर नहुन पनि सक्थ्यो नि त, अर्को उपाय पनि थियो नि त तपाईँसँग।
म तपाईँलाई एउटा कुरा भनिदिउँ दाइ, म स्पष्ट, म तपाईँलाई स्पष्ट भनिदिन्छु, म तपाईँलाई स्पष्ट भनिदिन्छु। मैले फेरि पनि भने, जहाँ मैले जे बोलेँ भनेर जे लागेको छ त्यो गलत थियो। फेरि म तपाईँलाई पहिले स्पष्ट भन्नु पऱ्यो, त्यो बोल्नु हुँदैन होइन।
त्यो गलत थियो।
मैले फेरि त्यो गलत होइन, आत्मालाई होइन, मैले तपाईँलाई फेरि पनि भने, मैले भने घरमा, मेरो घरमा पनि दिदीबहिनी त छ नि, मेरो पनि आफन्त दिदीबहिनी चेलीबेटीहरू त मेरो घरमा पनि छ।
तपाईँलाई आज आत्मा त्यो शब्दप्रति आत्मग्लानि छ। छन्।
मैले भने मैले बोलेको शब्दले मेरो दिदीबहिनीको पनि अपमान हुन्छ भने, मेरो समाजको पनि अपमान हुन्छ भने म त नेतृत्व गर्ने हिँडेको मान्छे हो, कमजोरी कोबाट हुँदैन दाइ, तर सुध्रिने त्यो जे एउटा चाहिँ अठोट गर्न त्यो जरुरी छ। मैले फेरि पनि भने जे शब्द बोलिएको थियो भनिएको जे छ, यदि त्यो बोलिएको हो भनेर त्यो कुरा ऊ हो भने यो गलत कुरा गलतै हो। पहिलो कुरा यो गलत कुरा चाहिँ गलत कुरालाई भुलचुकवश भएका कुरा
मैले भने तपाईँले जस्ताको तस्तै त्यही प्लेटफर्मबाट जवाब दिनुको साटो तपाईँ साइबर विरुद्ध गएको भए अझ उपयुक्त त्यसको चाहिँ सुलझन हुन सक्थ्यो कि भन्ने मेरो प्रश्न।
पख्नुहोस् है, मैले यति मात्र होइन, यति मात्रै थियो दाइ। मैले तपाईँले यो भनेको जस्तो अब यसमा यसो गरौँ, एउटा यो प्रक्रियामा पुगिसकेको र एउटा अदालतमै बसिरहेको विषय पनि एउटा उसमा, त्यही भएर मैले के भन्नु भने मेरा बारेमा हजारौँ मान्छेले कमेन्ट गरेका छन्, कतिको बारे विरुद्धमा गइसक्ने त्यहाँ एउटा कुरा।
खैर।
अब किनभने सबैको बारेमा कमेन्ट हेर्दै सबैका विरुद्धमा साइबर जान सकिँदैन। यो मुद्दाको सन्दर्भमा पनि मैले भन्न खोजेको कुरा हेर्दै मात्र के थियो, म तपाईँलाई अझै फ्रेङ्कली तलै पुगेर भन्दाखेरि मलाई एउटै पिर परेको कुरा के मात्रै थियो नेपाल बार एसोसिएसनसँग भने, पछि त्यो छलफल पनि भयो, हत्याकाको पक्षमा प्लेनै चार्टर गरेर लाइन लागेर वकिलहरू जाने, मेरो यति मात्रै मेरो प्रश्न। नेपाल बार कि ठमेल बार भन्ने कुरामा मलाई अलमल परेको विषय म अहिले पनि यही हो। फेरि मेरो छलफलको विषय मैले भनेको बार भनेको नराम्रो शब्द त होइन नि, भले त्यो पात्र त्यहाँ महिलाको ठाउँमा पुरुषको ठाउँमा महिला भएको हुनाले कहीँ कहीँ कतै यसो भयो कि भन्न खोजिएको कुरा एउटा होला। बार एन्ड रेस्टुरेन्ट त बजारभरि लेखिरहेको छ नि त। मैले भन्न खोजेको चाहिँ यो बारमा काम गरेँ भन्दा त त्यो बारको मान्छे त अलिक यो राइमिङ मिलाउनलाई पनि कम्तीमा यो बार ठिक कि त्यो बार ठिक भन्न मात्र खोजिएको। यसलाई मैले तर पनि फेरि के हो भने कहीँ कतै होइन मैले हो होइन, मैले फेरि पनि के भने त मैले भने अपमान कुरा गलत कुरा गलतै हो।
तर दुईटै बारलाई अपमान भयो भन्ने उहाँहरूको बुझाइ छ। अनि
त्यसमा मैले फेरि पनि भने त्यो बापत होइन, मैले फेरि पनि भने त्यो बापत म धरौटी तिरिरहेको छु, अदालत धाइरहेको छु, मुद्दा धाइरहेको छु।
तपाईँले स्वीकार्नु पनि भएको छ।
तपाईँले अघि भनेको जस्तो चाहिँ गलत कुरालाई प्रमोट गर्नु हुँदैन। कमजोरी भएको छ भने सुध्रिनुपर्छ र सुधार्नुपर्छ। नेतृत्व गर्ने मान्छेले मैले जे भने त्यही मेरो सबै कुरा मेरो ठिक हो भनेपछि म कसरी म अर्का कुरै नसुन्ने भए त म एक्लै गरेको ग्रहमा छुट्टै बस्नु पर्यो। यो समाजको लागि काम गरिरहेको छु र मैले गरेको कर्म एक्टिभिटिज यो समाजलाई मन परेको छैन भने कि त्यो सामाजिक काम छोड्नुपर्छ कि त्यो नियत छोड्नुपर्छ, स्पष्ट छ,
यसलाई यसो टुङ्ग्यौँ, सामाजिक प्राणी भइसकेपछि सचेत हुनुपर्छ। यति हो, यति हो, यति हो।
बस जरुरी छ। मैले फेरि पनि भने मैले तर मात्र मेरो एउटै आज
किनकि समाजमा आदर्श बन्न खोज्ने, आफू गल्ती गर्ने त्यो कुनै पनि हालतमा स्वीकार्य र क्षम्य हुन सक्दैन।
बस त्यो मैले फेरि मेरो यसमा सिधा मेरो बुझाइ छ, रावणको कर्म गरेर रामको सम्मान खोज्दै हिँड्नु हुँदैन भन्ने कुरा म स्पष्ट छु।
अब
मैले फेरि पनि भने अब सुन्नुहोस्,
भनेपछि अब खगेन्द्र सुनारको मैले यसलाई टुङ्गाएँ।
मैले
अब यो विषय अदालती प्रक्रियामा पनि भएको हुनाले
यो त्यसैले अदालतमा एउटा उसमा छ। मैले फेरि पनि भने यसलाई टुङ्गाउँदै गर्दाखेरि मैले स्पष्ट रूपमा अहिले भन्नुपर्ने कुरा, म माथि जति ठाउँमा प्रश्न लागेको छ, चाहे सुर्खेतमा डाक्टर पिटेका कुराहरू हुन्, चाहे सुर्खेतका अपना अदालतका मानहानि कुरा हुन्, चाहे यहीँका अदालतका मानहानि कुरा हुन्, मैले फेरि पनि भने अदालतभित्रको गलत प्रवृत्तिहरू सुध्रिनुपर्छ। जनताले न्याय सम्पादन गर्ने कुरा, कानुनी उपचार चाहिँ त्यो स्वास्थ्यको उपचार भन्दा कुनै चाहिँ त्यो प्र्याक्टिकल त्यो चाहिँ भौतिक उपचार भन्दा कानुनी उपचार ठुलो कुरा हो। कानुनी उपचार पाउने सन्दर्भमा चाहिँ कहीँ कतै बदमासी गरिनु हुँदैन। त्यसमा पनि अझै उपेक्षामा उत्पीडनमा परेका मान्छे कानुनी उपचारको पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने कानुन मजबुत भइदियो भने यो सबै कुरा हुन पाउँथेन। मैले तपाईँलाई आज पनि भन्नु होइन हो
फेरि यो विषयलाई फेरि मैले यसरी नै अब टुङ्गाएँ कि कानुनको लागि लड्नेले कानुनलाई व्यवस्था पनि गर्नु भएन।
गर्नु हुँदैन। मैले फेरि पनि भने मैले फेरि पनि भन्न खोजेको कुरा के मात्रै हो भने कानुनी राज्य म पालना गर्छु होइन, कानुन म मान्छु, कानुन बनाउनलाई नै यति कुराहरू भएको हो।
यति भनेर यसलाई मैले टुङ्गाएँ।
त्यसैले गर्दाखेरि मैले फेरि पनि भन्ने कुरा के हो भने अदालतलाई सम्मान छ, लागेका मुद्दाहरू र त्यसलाई फेस गर्ने कुरा र भन्ने कुरा त त्यसमा आपत्ति केही पनि छैन। र फेरि जतिसँगै गहिरोमा पुगेर भने तापनि बोलेकै भरमा लागेका मुद्दाहरू हुन्। म व्यक्तिगत रूपमा उहाँ मुद्दा हाल्ने मान्छे को हो म चिन्दैन, व्यक्तिगत रूपमा म चिन्दैन। फेरि व्यक्तिगत रूपमा त्यो चिन्ह उसमा उहाँले मैले गरेको केही कर्म ठिक लागेन र एउटा कानुन व्यवसायी हुनुको नाताले उहाँले जे कर्म गर्नुभएको छ उहाँको प्रस्तुतिबाट यो ठिक कुरा हो।
ल मैले तपाईँलाई मैले फेरि सम्झाइदिएँ, उहाँ पूर्व सञ्चारकर्मी र अहिले जेएनजीको पक्षमा उहाँले वकालत गर्दै आउनु भएको छ।
फेरि धन्यवाद छ,
यति।
गजब होइन।
अब मैले खगेन्द्र सुनारको किन साङ्ले सुनार भएको?
ए ओके होइन, यसको सन्दर्भमा त अब एउटा यो समयले परिस्थितिले म पनि एउटा सपना बोकेर काठमाडौँ छिरेको मान्छे, एउटा रेडियो टेलिभिजनको यो त्यो कुर्ची रोजेर हिँडेको मान्छे अहिले यो कुर्चीमा सम्म आइपुग्ने सन्दर्भमा चाहिँ अब एउटा यो म तपाईँलाई आज साँच्चै भन्दाखेरि चाहिँ यो समाजले मेरो आफ्नो एउटा व्यक्तिगत चाहिँ इच्छा रहर चाहनालाई पनि पुरा गर्न दिएन के। आज एउटा बाध्यताले म पनि त्यत्तिकै हथकडी लाउन कसलाई रहर छ र हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलामा यो रात दिन लड्दै भिड्दै अहिले तपाईँले भनेको जस्तो यो चिन्नु नजान्नुको मान्छेसँग त्यसै मुद्दा मामिला परिरहेछ, चिन्जान केही पनि छैन तर मुद्दा परिरहेछ, मामला परिरहेछ, लडिरहेछौँ, भिडिरहेछौँ। यो कुरा स्पष्ट रूपमा के हो भने जुन दिन नवराजको लास मैले छोएँ र जुन दिन नवराजका लासहरू भेरीमा बग्यो, नवराजको लास देखेको दिनबाट मलाई जिन्दगीको आश मरेर आएको। नवराज मरेको दिनबाट मलाई बाँच्ने रहर, भित्रका इच्छा, रहर, चाहना मैले हिजोबाट बल्ल कोट लाउन थालेँ हामीलाई, होइन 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 त्योतिर त्यो नवराजको लासहरू जसरी त्यो पोलिथिनमा प्याक भएर आएको मैले जसरी देखेँ, त्यो पोलिथिनमा प्याक भएको नवराजको त्यो लास देख्दाखेरि चाहिँ दलितले बाँचेको जिन्दगी मलाई पटक्कै चाहिँ त्यो मन परेन।
पछि रुकुमको त्यो घटनापछि तपाईँलाई दिगदारी भयो।
दलितले जे जिन्दगी बाँचिरहेको छ, दलित जुनहरूकोमा यो दलितहरूलाई किन यसरी मारिरहेको, बिना गल्ती बिना अपराध मृत्युदण्ड दिइरहेका छन्, मान्छेलाई मारिरहेका छन्, मान्छेलाई बलात्कार गरिरहेका छन्, काटिरहेका छन्। अहिले तपाईँ र म यहाँ बहस गर्दै गर्दा काभ्रे 5 कालको त्यही ठाउँको चाहिँ अजित सार्कीको लास अहिले पनि काठमाडौँको मुर्दाघरमा थन्किरहेको छ। यो कहिलेसम्म दलितहरूलाई यो खालको नर्कमा, कहिलेसम्म दलितहरूलाई यो नर्कमा राखेर हामी स्वर्गको बखानहरू कहिलेसम्म गर्ने? त्यसैले नवराजको मृत्यु देखिसकेपछि मलाई मेरो जिन्दगीप्रतिको यो यसै बाँच्ने जिन्दगी चाहिँ एक दिन त्यति बेला कोरोना बडो कठिन अवस्था थियो, कोरोनाले लैजाने जिन्दगी चाहिँ यत्तिकै मर्नु हुँदैन भन्ने लागेर म चाहिँ आफ्नो जिन्दगीका आफ्ना रहर चाहनाहरू नवराजका लाससँगै भेरीमा बगाएर म चाहिँ यो एउटा आन्दोलनमा चाहिँ हातखुट्टामा नेल लगाउन त्यस कारण म तयार भएर आएको हुँ। त्यसैले गर्दा सामान्यतया एउटा मान्छे बन्न अभ्यास गरिरहेको मान्छे यो समाजलाई मान्छे बन्ने लाइनमा कुदाउनुपर्छ भन्ने एउटा अभ्यास गरिरहेको एउटा सामाजिक एउटा कार्यकर्ता हुँ म, एउटा सामाजिक कार्यकर्ता हुँ। त्यसमा
तपाईँ सामाजिक कार्यकर्ता सँगै तपाईँले ओशोको लकेट पनि लाउनु भएको छ, ओशोको अनुयायी पनि तपाईँ।
ओशोको शिष्य हो, ओशो मेरो गुरु हो। अब एउटा म तपाईँलाई आज स्पष्ट भन्दै गर्दा मेरो गलामा कोही बुद्ध पुरुषको कोही जोगीको माला हुन्थेन भने आज मलाई यो लड्ने आँट आउँथेन। मेरो गुरुले त संसार हल्लाउनु भएको थियो, सद्गुरु ओशोले त होइन। मैले यसो साथीहरूलाई कहिले काहीँ यसो भन्छु बजारमा, ए तँलाई त यस्तो मुद्दा लाग्यो, बाउ बिहाको मुद्दा लाग्यो, गर्लफ्रेन्डको मुद्दा के कुरा गर्यो, अर्को कुरा गर्यो भने मेरो गुरुले जिन्दगीभर बिहे गर्नु भएन, उहाँलाई त सेक्स गुरु भने संसारमा, मेरो गुरुलाई नै सेक्स गुरु भन्थे बजारमा भने होइन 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 सेक्स होइन, सेक्स गुरुले जसले जिन्दगीमा बिहे नै गरेन उसलाई संसारले सेक्स गुरु भनेर चिन्छ होइन।
सेक्स गुरुले ओशो विश्वभरि परिचित छन्।
हाम्रो गुरुले म जसको मालै लगाएर हिँडेको छु, बजारमा ओशोको माला लगाएर हिँड्नु पनि ठुलो एउटा क्रान्ति हो। फेरि यसो देख्ने मान्छेले त्यो बाउ लगाएर हिँडेको छ कि मान्छे सामान्यतया ओशोको माला लगाउनु डिप्रेसनका मानसिक तनावमा छ कि चिन्तामा छ कि, तर म तपाईँलाई है कुनै कुनै भयो होइन सेत भयो, तर एउटा कुरा म तपाईँलाई होइन, तर अब मेरो गलामा कोही जोगीको माला हुन्थेन भने मलाई यो लड्ने आँट पनि आउँथेन, त्यो सामर्थ्य त्यो शक्ति पनि आउँथेन, पहिलो कुरा।
यो मानसिक तनावमा छ कि, यो काहीँ आर्थिक रूपमा डुबेर छेदविच्छेद भएको छ कि, अथवा यसो परिवार छैन कि?
दोस्रो कुरा चाहिँ यो जोगीको माला मेरो गलामा नभएको भए म चाहिँ अघि तपाईँले भन्नुभयो नि यसो पाउँदाखेरि कहीँ कतै हल्लिस होला नि, म एक इन्ची पनि हल्लिनँ। म माइतीघर मण्डलामा बस्दा पनि त्यस्तै थिएँ, म जेलभित्र बस्दा पनि त्यस्तै थिएँ, म घडी लाउँदा पनि त्यस्तै थिएँ, हतकडी लाउँदा पनि त्यस्तै थिएँ, होइन पाउँदा पनि त्यस्तै। मेरो लागि जुत्ताको माला र फुलको मालामा कुनै आपत्ति छैन
यीभन्दा बाहेक भोलिका दिनमा तपाईँले यति धेरै तपाईँ ओशोको अनुयायी, यति धेरै तपाईँले आदर्श कुरा पनि गर्नुभएको छ, अथवा म एउटा सामाजिक प्राणी बनिसकेँ भन्नुभएको छ, भोलि अरू आरोप त आउँदैनन् नि फेरि?
होइन। मैले फेरि पनि भने, मैले तपाईँलाई स्पष्ट भने, हेर्नुहोस् दाइ होइन पऱ्यो होइन, मैले तपाईँलाई स्पष्ट भन्ने कुरा के हो भने हामी जुन पृष्ठभूमि र जुन आन्दोलनबाट आएका छौँ, हाम्रो जति भित्र खोजे पनि आजकल होइन, मैले तपाईँलाई यति मात्रै भने, जति भित्र हात हाले पनि अब मैले तपाईँलाई स्पष्ट भन्दाखेरि मिडियाको स्टोरी सकियो, अब हाम्रो स्टोरी सुरु भयो।
अरू खालका अरू गम्भीर प्रकृतिका आरोप त आउन सक्छन् कि फेरि? मेरो प्रश्न छ कि छैन?
किनभने अब हामीभन्दा पछाडि जति खोजे पनि भेटिने केही पनि छैन।
ए
किन खोज्नु त साथीहरूले खोजे नि त, यता हात हाले उता हात हाले, हामी केबाट आएको र? कुनै राजपरिवारको खानदानीबाट आएको हुन्थेन, यसको नाममा कति जग्गा छ भन्ने हुन्थ्यो, कुनै केही पृष्ठभूमि कुनै सार्वजनिक पद धारण गरेर यसको सम्पत्ति कति छ भन्ने हुन्थ्यो। हामी त सामान्य साथीभाइले किनिदिएको लो कुटा लो कपडा लाएर हिँडेका छौँ, साथीभाइको गाडीले तेल हालिदिएको त्यही गाडी चढेर हिँडिरहेको छौँ होइन। सामान्यतया हामी जुन पृष्ठभूमिबाट जे खालको कर्म गरिरहेका छौँ, हेर्नुहोस् म तपाईँलाई अर्को पनि फेरि भनौँ, यो कुनै अर्को खालको अभियान हुन्थ्यो भने एउटा हुन्थ्यो, भाइको मृत्युको न्यायको लागि हिँडेको मान्छे, मैले तपाईँलाई अघि पनि थोरै भनेको थिएँ, मैले हिजोबाट बल्ल कोट लाउन थालेँ हामी यो होइन। मैले अस्तिसम्म यो दारी जुङ्गा बाल पनि काटेको थिइनँ मैले त, यो आन्दोलन नसकिकन म केही पनि गर्दिनँ भन्ने थिएँ। जब देशले एउटा कोल्टो फेरिसकेपछि यो आन्दोलन एउटा ढङ्गको एउटा लडाइँ थियो र त्यो एउटा पुरा ऊ भइसकेपछि त्यसैले गर्दाखेरि आम मान्छेले बजारमा चलाएको अभियान
ओशोको मालो र दारी अनि कपाल किन?
होइन यस्तो थियो। अब माला दारी र कपालको सन्दर्भमा चाहिँ म यो आन्दोलन पुरा नहुने बेलासम्म यो सरकार कङ्ग्रेस र एमालेको नेतृत्व, अब सिधा सिधा भन्दा के हो भने कङ्ग्रेस र एमालेको केपी ओलीको नेतृत्वको सरकार जे जसरी जुन ढङ्गबाट चलिरहेको छ, यिनलाई एउटा किनारा नलाइकन चाहिँ आफूलाई सिँगारपटार गर्न लागिन्न भन्नेमा स्पष्ट थिएँ म होइन। यो आन्दोलन एउटा म किन हिजो त म हिजोको तत्कालीन गृहमन्त्रीसँग तत्कालीन प्रधानमन्त्रीहरूसँग लडिरहेका थियौँ हामी त होइन। मैले फेरि पनि भने हामीसँग कुनै गम्भीर प्रकृतिका मुद्दा हुन्थेन, यिनीहरूले हिजो किन थुनेनन् त? मैले भने जति भित्र हात हाल्यो साथीहरूले कहीँ भोलि भोलि माफी माग्ने गरी कहीँ अतिरञ्जित गरे होलान् होइन, कहीँ कतै चाहिँ यसो खोजे उसो खोजे एउटा कुरा उसमा भयो। त्यसैले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने जति भित्र हाताले पनि हाम्रो भेटिने केही पनि छैन।
अब भेटिँदैन, अब भेटिने सम्भावना छैन।
के भेटिने भन्नु न, के भेटिने भन्नु नि त अब होइन, मैले भने गम्भीर मैले भने त के भेटिने त होइन, हामी केबाट आएका हुन् हामी होइन, देश उतै यो घर हाम्रो त्यही दैलेखमा हो, बजारमा जसले पनि चिनेको छ।
त्यस्तो खालको गम्भीर व्यक्तिले गल्ती गरेका छैन।
अब अहिले झन् पछिल्लो समय त मान्छे यो भने त्यसैले गर्दाखेरि के हो भने अतिरञ्जित गराउने सन्दर्भमा त जे भन्दै अस्तिसम्म साथीहरूले त्यही अघि जो मुद्दा हालेका साथी भन्नु हो त भारतीय एजेन्ट हो, रको एजेन्ट हो, यो त विदेशी दलाल हो भन्नलाई त जे भनिदिए पनि भइहाल्यो होइन।
तपाईँ त्यसो भन्नु, मलाई त तपाईँ दलितको नाममा राजनीति गर्न खोजिरहनु भएको छ र पश्चिमाहरूको पैसा खाइरहनु भएको छ जस्ता खालका टिप्पणीहरू पनि मैले सुनिरहेको थिएँ।
हो यो पहिलो कुरा चाहिँ ठिक हो पऱ्यो। मैले दलितको नाममा जे राजनीति गर्नु खोजेँ, यो दलितको नामको राजनीति हो त, यसमा लुकाउनु पर्ने कुरा के छ?
भनेपछि यो दलितको नाममा राजनीति हो।
मैले तपाईँलाई फेरि पनि मैले भने त स्पष्ट सुन्नुहोस्,
दलितको नाममा राजनीति लाभको लागि मात्रै नारा त होइन नि, फेरि लाभको लागि मात्रै नारा हो कि होइन?
डेफिनेटली why not. तपाईँलाई म तपाईँलाई यही भन्छु, डाक्टर भीमराव अम्बेडकरलाई यस्तै एउटा पत्रकारले सोध्नुभयो दलित अवसरवादी हो भनेर भन्नुभयो।
हो।
डाक्टर भीमराव अम्बेडकरले हो दलित अवसर शूद्र अवसरवादी हो भन्नुभयो। जो अवसरको पर्खाइमा छ त्यो त स्वयं त्यो डेफिनेटली अवसरवादी हो त्यो त। मैले अस्ति बिचमा चाहिँ यसो साथीहरूले उसमा कुरा गर्नुभयो, जो भोको मान्छे बसेको छ त्यसलाई के हो तेरो चाहना भने पहिला त खाना पाउनु पऱ्यो भन्ने हो। नाङ्गो मान्छे बसेको छ भने पहिले तेरो चाहना के हो भने त्यो त लाउन पाउनु पर्ने भन्ने हो। यो दलितको सन्दर्भमा पनि कुरा के हो भने यो समाजको उपेक्षामा र उत्पीडनमा परेका मान्छे दलितले पनि यो समाजको नेतृत्व गर्न पाउनु पर्यो भन्ने कुरा यसमा लुकाउनु पर्ने कुरा के छ?
तर तर वर्षौँदेखि दलितको मुद्दामा लड्ने त प्रशस्त मानिसहरू छन्, होइन?
हामीले जे मागिरहेको छ, म तपाईँलाई होइन, म तपाईँलाई यसमा भने तपाईँले इङ्गित गरेको कुरा मैले बुझेँ दाइ।
होइन, मन्त्री त तिनीहरूको चर्चामा आउनु पर्थ्यो, राज्यले तिनीहरूलाई पो खोज्नु पर्थ्यो।
अब योभन्दा होइन, अब हो न ठिक छ होइन, त्यो एउटा कुरा मैले फेरि पनि भने दलितको नाममा राजनीति गरेर राजनीतिक पद र प्रतिष्ठा भजाएकाहरू, दलितका मुद्दा र दलितका फोटो देखाएर अमेरिका, युरोप, अमेरिकाका डिलक्स जिन्दगी बिताइरहेका मानिसहरू र हो मैले
दलितको मुद्दा बोक्दा बोक्दै ज्यान गएकाहरू, चप्पल हराएकाहरू, होइन, कुर्कुच्चा फुटेकाहरू, दुई छाक टारन नसकेकाहरू पनि बजारमा छन्।
हो तपाईँले भनेको कुरा बस होइन। दलितका मुद्दा एकातर्फ छ, दलितका मुद्दा सामान्य ढङ्गबाट उठाउने मान्छेहरू एउटा लेभलमा छ। दलितको नाममा राजनीति गरेर युरोप अमेरिका पुगेका, राजनीतिक पद धारण गरेका विभिन्न खालका मानिसहरू, विभिन्न चित्र र चरित्रका मानिसहरू बजारमा छन्, विभिन्न खालका। अब यही बिचमा मलाई कतिपय मान्छेहरूले पनि तपाईँले अघि भनेको जस्तो पश्चिमाहरूको पैसामा चलेको छ कि, अमेरिकाको भिजा लाग्ने बित्तिकै टाप कस्न बसेको छ कि, भोलि कुनै एउटा पद प्रतिष्ठा पाउन बित्तिकै जस्ताको तस्तै दलितलाई छोडेर जति जोगी आए काने चिरिएको भनेको जस्तो हिजोको पृष्ठभूमिको नेपालको दलित आन्दोलनलाई हेर्ने हो भने अधिकांश मानिसहरूले, अधिकांश पोलिटिकल पार्टीहरूले दलितको मुद्दालाई बीच बाटोमा अलपत्र छोडेर गएको हामीले त्यो देखेका छौँ। त्यो इतिहासलाई बस बस हो कुरा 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 यही मात्र हो।
लाभको पदमा पुगे पछाडि सडकमा मुद्दा सकिएका छन्।
त्यसैले गर्दा अहिले मैले स्पष्ट भन्नुपर्ने कुरा के हो भने हेर्नुहोस् है, पाउँदै गर्दा मैले मात्रै पाउने र मैले छोड्दै गर्दा सारा संसारले पाउँछ, सबै दलितले पाउँछ भने, मैले सिसाको गोली खाँदै गर्दा सारा दलितले सिटामोलको गोली खान पाउँछ भने अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर हिँडेको हामी, अपमानको सिंहासनभन्दा सम्मानको सुली प्यारो हुन्छ भनेर हिँडेको। त्यही भएर मैले अहिले जे खालको मैले आन्दोलनहरू गरिरहेको छु र मैले पृष्ठभूमिमा जति तल पुगेर पनि अहिले आन्दोलनले जे लेभलको एउटा चर्चा लिइरहेको छ, तपाईँ 5 दिनदेखि तपाईँ मलाई किन फोन गरिरहनु भएको छ? तपाईँको मनमा एउटा भाइ के सपना बोकेर हिँडिरहेको छ, मेरो भाइ टोली एउटा मुद्दा, यसको कुरा के रहेछ?
एउटा मुद्दा बोकेर हिँडिरहेछ।
तपाईँको दिमाग पनि मतिर फर्किरहेको छ नि अहिले, के रहेछ त खास कुरो?
खास कुरो के हो?
यसले देखेको सपना के हो? तपाईँलाई पनि निन्द्रा लाग्छ नि, यो केटालाई किन यसरी हाने, वा यो केटाले भोलिको कुरा के हो, यसले भनेको कुरा के हो? तपाईँ जतिको एउटा दिग्गज पत्रकारको टेबलमा बस्नु नि यो हाम्रो जित हो। आज नेपालको सयौँ क्यामेरा हामीतिर जसरी फर्किरहेको छ, नेपालको दलित आन्दोलनको यो लेभलको छलफल कहिले भएको थियो होइन? त्यसैले गर्दा बिस्तारै भित्र पनि सुनिल दाहालको मनमा पनि के कुरा पुगेको छ भने मेरो बाबुबाजेले कहीँ कतै जानेर नजानेर यो समाजलाई कहीँ कतै अपमान त गरेका थिएनन्, कहीँ कतै जानेर नजानेर कहीँ कतै नबुझेर पो यो समाज कहीँ कतै गएको थियो। अहिले तपाईँको मनमा बिस्तारै आउँदैछ, तपाईँको छोरीले घरमा चाहिँ मेरो फोटो देखाएर बा यो मान्छे को हो भने, बाबा यो मान्छे को हो भन्दै गर्दा तपाईँले के जवाफ दिनुहुन्छ? अब तपाईँ बिस्तारै भित्र अहिलेको यो पुस्तालाई पनि के लागेको छ भने यो जातीय विभेद त यो त बडो आइफोन 16 17 प्रो म्याक्स खेलाइरहेको बेलाको समाजमा दलितहरूलाई जे खालको अपमान गरेर राखिएको छ यो त राम्रो भएन नि त होइन?
तर त्यो बेलाको दलितको अपमान र आजको अपमानमा त फरक छ नि त फेरि, अनि
र अहिलेको अपमान होइन हो, डेफिनेटली मैले यही भने। तर फेरि एउटा कुरा के हो भने तपाईँ हामी एउटा लेभलसम्म त एउटा लेभल उसमा आइयो होला, तर तल परेका दलितहरू नवराजको हत्या तपाईँको बाउबाजेको पालामा भएको होइन। अझै म त भनिदिउँ तपाईँको बाजेले मेरो बाजेलाई गर्ने अपमान वा तपाईँको बाउले मेरो बाउको बिचमा हुने एउटा खालको थियो होला, तर नवराजको हत्या त्यो पृथ्वीनारायण शाहको पालामा होइन, त्यो जङ्गबहादुरको पालामा होइन। तपाईँ पत्रकार भइसकेपछि हामी हो यो मैले भने लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, तपाईँ हामीले समाज बुझिसकेपछि सबै व्यवस्था परिवर्तन भइसक्यो।
त्यो तपाईँ हाम्रै पालामा भएको हो, तपाईँ हाम्रै पालामा भएको हो।
अहिले पनि मान्छे मरिरहेको छ दाइ, होइन?
तर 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 कर्णालीको खगेन्द्र सुनुवारले दलितको आवाज उठाइरहेछ, तर कर्णालीमा सबै जात जातिहरू दलित सरका छन्।
हो। अब फेरि यो पनि भनौँ, फेरि यसलाई पनि अलिकति यसलाई पनि
त्यस्तै अवस्थामा छन्, उनीहरूको बारेमा किन बोल्दैन खगेन्द्र भन्ने पनि प्रश्न उठ्छ होइन।
अब यस्तो छ, मैले भने
त्यहाँका ठकुरी हुन्, त्यहाँका बाहुन छेत्री हुन्, त्यहाँका साई हुन्, अथवा त्यहाँका चाहिँ दलित हुन्, अथवा त्यहाँका कुनै पनि जात जातिका मानिसहरूको अवस्था सबै उस्तै छ।
मैले फेरि पनि भने दलितको भन्दा कर्णालीमा सबै मानिसहरूले दलितको नरकीय जिन्दगी बिताइरहेका छन्। मैले फेरि पनि भने म नाक कान घाँटीको डाक्टर हो भने मैले खुट्टा हेरेर ऊ छैन।
अनि त्यस मान्छेले भनिरहेछन् खगेन्द्रले समग्र कर्णालीको आवाज उठाउनु पर्थ्यो।
मैले फेरि पनि भने समग्र बोल्नुपर्छ। मैले फेरि पनि भने म साइन्सको टिचर हो भने मैले साइन्स पढाउनुपर्छ, म सामाजिक पढाउन जानु हुँदैन। म संस्कृतको टिचर हो भने मैले इङ्ग्लिस पढाउन जानु हुँदैन। मैले फेरि पनि भने म जुन विषय बोकेर आइरहेको छु अनेक विषयमा अन्य तवरबाट छलफल भइरहेको छ। यो उपेक्षा र उत्पीडनमा परेको यो समुदायको मुद्दाको आवाजको भोल्युम कम भयो भनेर हामीले यसको बढाउने प्रयास मात्र गरेको। माइतीघर मण्डलामा उभिएर तपाईँले यो पाउनु हुँदैन कि धर्ममाथि हस्तक्षेप भयो भन्दै गर्दा एउटा धार्मिक गुरु हातमा खुकुरी लिएर गाडीमाथि खुकुरी नचाएर हिँडिरहेको तस्बिर भाइरल हुँदै गर्दा आफ्नो भाइको र बहिनीको हत्या र बलात्कारको न्यायको लागि दौडेको एउटा केटो त्यही हातखुट्टामा निल लगाएर माइतीघर मण्डलाबाट खोइ दलितलाई न्याय भनेर बोलिरहेको थियो। मैले फेरि पनि भन्न खोजेको कुरा के हो भने 6-6 जना मान्छेलाई मारेर भेरी नदीमा बगाउँदै गर्दा एउटा ढुङ्गा पनि समातेर भेरी पारी नहान्ने त्यो आन्दोलनको अगुवा म हुँ।
हो,
अर्को पनि म तपाईँलाई भन्यो, यही माइतीघर र बानेश्वरमा हामीले धेरै पटक नाङ्गिँदै भाटा खाँदै कुटाइ खाँदै हिँडेका छौँ। यो माइतीघर मण्डलाबाट एक दिन एउटा ढुङ्गा समातेर पुलिसतर्फ हानेको एउटा भिडियो देखाउनु भयो भने म यो राजनीतिबाट पर्नुपर्ने।
त्यसलाई माने, तर मेरो ठ्याक्कै प्रश्नको जवाफ आएन। कर्णालीको विषय उठाएको मैले जुन प्रश्न छ त्यसको जवाफ आएन।
म तपाईँलाई यति मात्र भन्दैछु, मैले ठ्याक्कै भन्न खोजेको कुरा के हो भने म तपाईँलाई भने आजसम्म मैले बोलेको अभिव्यक्तिमा कहीँ कतै बरु यसलाई ठोक्नुपर्छ त्योसँग लड्नुपर्छ भन्ने होला, तर गैर दलितको टुप्पी काटौँ र घाँटी काटौँ भनेको अभिव्यक्ति तपाईँले कहीँ पनि सुन्नुहुन्न। मैले भन्नु खोजेको तपाईँले भनेको कुरा के हो भने कर्णालीको ठकुरीको बारेमा अर्को ठकुरीले बोलिरहेको छ, कर्णालीको ब्राह्मणको बारेमा अर्को ब्राह्मणले बोलिरहेको छ, तर उपेक्षा र उत्पीडनमा परेको यो समुदायको सन्दर्भमा बोल्दै गर्दा मैले दलितलाई खै भनेको गैर दलितलाई दिनुहुन्न भनेको होइन। मैले फेरि पनि भने म जे विषयको टिचर हो मैले त्यही विषय पढाउने हो। मैले फेरि पनि भने सबैको विषयमा मलाई एक दिन एउटा ल्याएर भन्नुभयो फलानो एउटा चाहिँ क्रिकेटरलाई अन्याय भयो तपाईँ, मैले यसमा
मैले भन्न खोजेको भोलि होइन, यस्ता सवाल पनि उठेका छन्। भोलि खगेन्द्रले सुर्खेतबाट अथवा चाहिँ दैलेखबाट चुनावी प्रतिस्पर्धा गर्दाखेरि दलितको मात्रै मतले खगेन्द्र सांसद हुन्छ, जनप्रतिनिधि हुन्छ, प्रश्न उठेको छ नि।
होइन तपाईँले यो भनेको जस्तो ए बाबा दलितले गैर दलितलाई नदिने, गैर दलितले पनि त फेरि गैर दलितलाई त भोट त आजसम्म दिइराखेकै छ नि त। फेरि हाम्रो काम नहुँदै गर्दा हामीलाई अन्याय अत्याचार पर्दै गर्दा हामीले पनि भोट त अहिलेसम्म दिइराखेकै छौँ। मैले भनेको तपाईँलाई स्पष्ट पार्न खोजेको विषय के मात्रै हो भने दलितको विषयमा अरूले पनि बोलिदिएको भए हामी पनि अरू जस्तै म पनि त्यो टेबलमा बसेर त्यो कुर्सीमा बसेर क्वेसन गर्थेँ नि त, म आज अरूलाई आफ्नो एउटा प्रोफेसनल कामहरू गर्थेँ होला। त्यसैले मैले तपाईँलाई भनेको म जे विषयमा बोलिरहेको छु म पक्षको कुरा गरिरहेको छु, म विरुद्धको कुरा गरेको छैन। दलितलाई खै भनेको छु, गैर दलितलाई दिनुहुन्न भनेको छैन, दलितलाई पनि देऊ भनेको मैले त।
ए दलितलाई पनि देऊ भनेको।
अरूले नर्मल मैले के भनेको त, मैले अहिलेसम्म बोलेको कुरा के हो भने दलितलाई खै त मैले भनेको के हो भने यत्रो संरचना सबै व्यवस्था फेरिएर आयो, तर एउटा समुदाय तल पर्यो भनेर मैले त्यो जनाउ घन्टी बजाइदिएको मात्रै हो। मैले यो भन्दै गर्दाखेरि यसले अरूको बारेमा बोलेन। मैले त निर्मलाको बलात्कार र हत्या ठिक भयो भनेको कहीँ सुन्नु भएको छ तपाईँले? होइन। अर्को कुनै चाहिँ सन्दीप लामिछानेमाथि भएको अत्याचार, अर्को कुनै रवि लामिछानेमाथि होस्, अर्को कुनै ऊमाथि भएको कुनै गलत टिप्पणी तपाईँले कहिले सुन्नुभएको छ? मैले गैर दलितको हत्या ठिक थियो, दलितको हत्या मात्रै बेठिक थियो भनेको होइन। मैले मात्रै भन्न खोजेको कुरा के हो भने तपाईँलाई स्पष्ट रूपमा जोड्दा गर्दा म जे विषयको डक्टर हो म त्यही विषयको मात्रै मैले उपचार गरेँ होइन।
खैर मैले बुझेँ। अब तपाईँ कुनै पनि सङ्घ संस्था, एनजिओ, आइएनजिओ, कुनै बाह्य शक्तिबाट प्रभावित र दबावित मान्छे होइन।
होइन, म तपाईँलाई एउटा कुरा के हो भने दाइ, म तपाईँलाई स्पष्ट पारेको कुरा, मान्छेलाई पैसा दियो भने बानेश्वरमा गएर एकचोटि ढुङ्गा हान्ला होइन, एउटा ढुङ्गा हान्न सक्छ, तर कति रुपियाँ दियो भने तपाईँ मृत्युमा हाम फाल्न सक्नुहुन्छ होइन?
प्रश्न पार्नुहोस्।
मानिसको जिन्दगीको मूल्य।